नमस्ते साथीहरू, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज मैले सशस्त्र प्रहरी बल नेपालले विज्ञापन प्रकाशन गरेको विषयमा समाचार लिएर आएको छु। सशस्त्र प्रहरी बल नेपालले 2079 साल साउन 13 गते प्राविधिक तर्फका विभिन्न पदहरूमा विज्ञापन प्रकाशन गरेको छ र उक्त विषयलाई आजको भिडियोमा मैले लिएर आएको छु। सशस्त्र प्रहरी बल नेपालले प्राविधिक तर्फ सशस्त्र प्रहरी निरीक्षक अर्थात् चिकित्सक एमबीबीएस को लागि विभिन्न समावेशी तथा खुल्ला पदहरूमा विज्ञापन प्रकाशन गरेको छ। त्यसैगरी साथीहरू, सशस्त्र प्रहरी बल नेपालले प्राविधिक तर्फ सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सका लागि खुला तथा समावेशी विभिन्न कोटाहरूमा कर्मचारीको आवश्यकता सम्बन्धी विज्ञापन प्रकाशन गरेको छ। साथीहरू, सशस्त्र प्रहरी बल नेपालले उक्त विज्ञापन भएका पदहरूमा उम्मेदवारी दिनका लागि अथवा दरखास्त दिनका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता र उमेरको विषयमा प्रश्न पारेको छ। साथीहरू, विज्ञापन भएका पदहरूमा दरखास्त दिनका लागि आवश्यक पर्ने उमेरको बारेमा भन्न चाहन्छु। विज्ञापन भएको सशस्त्र प्रहरी निरीक्षक एमबीबीएस को लागि विज्ञापन प्रकाशन भएको दिन अर्थात् 2079 साल साउन 13 गते उम्मेद्वारको उमेर 21 वर्ष पुरा भई 30 वर्ष ननाएको हुनुपर्नेछ। त्यसैगरी सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सको लागि विज्ञापन प्रकाशन भएको दिन 2079 साल साउन 13 गते
18 वर्ष उमेर पुरा भई 27 वर्ष ननाएको हुनुपर्नेछ।
त्यसैगरी विज्ञापन भएका माग पद संख्याहरूको बारेमा छोटकरीमा भन्न चाहन्छु। सशस्त्र प्रहरी निरीक्षक खुलामा 11 जना र समावेशीमा 11 जना गरी जम्मा 22 जनाका लागि विज्ञापन माग गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सतर्फ खुलामा 25 जना र समावेशी समूहतर्फ 21 जना गरी जम्मा 46 जनाको विज्ञापन प्रकाशन भएको छ।
साथीहरू, सशस्त्र प्रहरी बल नेपालले विज्ञापन 2079 साल साउन 13 गते प्रकाशन गरेको थियो र दरखास्त दिने मिति 2079 साल साउन 13 गते बिहान 10 बजेदेखि 2079 साल भाद्र 12 गते बेलुका 5 बजे कार्यालय समयसम्म रहेको छ।
यसरी सशस्त्र प्रहरी बलले प्रकाशन गरेको विज्ञापनको बारेमा प्रश्न गर्न चाहन्छु। यदि तपाईँहरू पनि यसको डिटेलमा विज्ञापन हेर्न चाहनुहुन्छ भने www.apf.gov.np मा गएर तपाईँहरूले विज्ञापन हेर्न सक्नुहुन्छ। साथै आवश्यक पर्ने अन्य कुराहरू सिलेबस तथा दरखास्त फारम समेत त्यहाँबाट प्रिन्ट गर्न सक्नुहुनेछ। साथीहरू, सशस्त्र प्रहरी बलले प्रकाशन गरेको विज्ञापनको बारेमा विस्तृत रूपमा हेर्नका लागि हामी विज्ञापनतर्फ नै जाउँ।
नेपाल सरकार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग भर्ना तथा छनौट शाखा काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना भनेको छ। प्रथम पटक प्रकाशित मिति 2079 साल 4 महिना 13 गते साउन 13 गते प्रकाशन भएको सूचना नम्बर 01/7980। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको प्राविधिक समूह स्वास्थ्यतर्फका उल्लेखित पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। एक नम्बरमा छ दरखास्त लिने मिति 2079 साल साउन 13 गते बिहान 10 बजेदेखि 2079 साल भदौ 12 गते 5 बजेसम्म। सम्पर्क मिति 2079 साल भदौ 14 गते बिहान 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक। 3 नम्बरमा छ दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक। र 4 नम्बरमा छ नियुक्ति हुनको लागि आवश्यक योग्यता। सिरियल नम्बर 1 नम्बरमा छ दर्जा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अर्थात् चिकित्सक एमबीबीएस को लागि भनिएको छ। यस प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदको लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष उमेर पुरा भई 30 वर्ष उमेर ननाएको हुनुपर्नेछ र यसका लागि आवश्यक न्यूनतम योग्यताहरू कमा दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एमबीबीएस उत्तीर्ण भएको वा सो सरह उपाधि प्राप्त गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। खमा छ आँखा -2.5 वा +2.5 भन्दा बढी कमजोर भएको हुनुहुँदैन। त्यसैगरी अर्को छ गमा छ पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको महिलाका लागि त्यो आवश्यक नपर्ने भनिएको छ।
त्यसैगरी घमा छ पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च उचाइ भएको हुनुपर्नेछ र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ। गमा छ पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्नेछ। चमा छ नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। नेपाली नागरिकले मात्र निवेदन दिन पाउनेछन्। त्यसैगरी छमा छ प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्नेछ। परीक्षाको क्रममा सञ्चालन हुनेछ यो। त्यस्तै जमा छ आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकको अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्नेछ। यसका लागि सिफारिस लिनुपर्ने हुन्छ। त्यसैगरी झमा छ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको व्यक्ति हुनुपर्नेछ। त्यसैगरी य नम्बरमा छ दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ। त्यसैगरी टमा भनिएको छ आतंककारी संगठनको सदस्य नरहेको हुनुपर्नेछ। ठमा छ भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको व्यक्ति हुनुपर्नेछ। त्यस्ता व्यक्ति भएमा योग्य हुने छैनन्। त्यसैगरी ड नम्बरमा छ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको व्यक्ति हुनुपर्नेछ। त्यसैगरी ढ नम्बरमा छ नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको व्यक्ति हुनुपर्नेछ। यसरी यस पदका लागि आवश्यक न्यूनतम योग्यताको बारेमा प्रश्न पारेको छ। त्यसैगरी अर्को पद छ प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक अर्थात् स्टाफ नर्स। यसका लागि उमेर तोकिएको छ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष उमेर पुरा भई 27 वर्ष उमेर ननाएको हुनुपर्नेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता कमा छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र त वा सो सरह उपाधि प्राप्त गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको व्यक्ति हुनुपर्नेछ। खमा छ सशस्त्र प्रहरी निरीक्षक चिकित्सक पदका लागि तोकिए बमोजिम क बाहेक अन्य योग्यता पुरा भएको, अरू योग्यताहरू क बाहेक अरू ख देखि ढ सम्मका योग्यताहरू यस पदका लागि आवश्यक पर्नेछ। र यसरी विज्ञापनका लागि आवश्यक योग्यताहरूको बारेमा भनेको छ। त्यसपछि छ आवश्यक पद सङ्ख्याको बारेमा भनिएको छ। पद सङ्ख्या रहेछ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सकको लागि खुलामा 11 जना, त्यसपछि अमर अशक्त सप्रक सन्ततिहरूलाई एकजना कोटा छुट्याएको छ। त्यसपछि समावेशीमा छ महिलाको लागि 2 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना गरी जम्मा माग गरिएको पद सङ्ख्या छ 22 जना। त्यसैगरी प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सका लागि खुलामा 25 जना, त्यसैगरी अमर अशक्त सप्रक सन्ततिको लागि छुट्याएको छ 1 जना। त्यसपछि समावेशीमा छ महिलामा 4 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 5 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जना गरी जम्मा 46 जनाको विज्ञापनमा माग गरिएको छ। त्यसपछि छ राजस्व दस्तुर कसरी बुझाउने भन्ने सम्बन्धमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सकको लागि दस्तुर तोकिएको छ। दरखास्त बुझाउँदा रु 1000 बुझाउनु पर्नेछ। साथै समावेशी समूहतर्फ समेतको दरखास्त बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क यस कार्यालयको कोड नम्बर 31405350 7 राजस्व शीर्षक नम्बर 14224 मा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालयमा रहेको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको खाता नम्बर 10001002000010000 मा जम्मा गर्नु भई सोको सकल भौचर दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। त्यसैगरी 2 नम्बर भनेको छ प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सको लागि आवश्यक दस्तुरको बारेमा प्रश्न पारिएको छ। दरखास्त बुझाउँदा रु 400 बुझाउनु पर्नेछ। साथै समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% थप रकम दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क यस कार्यालयको कोड नम्बर 31405350 7।
राजस्व शीर्षक नम्बर 14224 मा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालयमा रहेको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको खाता नम्बर 10001002000010000 00मा जम्मा गर्नुभई सोको सक्कल भौचर दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। 7 नम्बरमा भनिएको छ, दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देखाएका कागजातहरू अनिवार्य रूपमा उम्मेद्वार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यसको अर्थ कागजातहरूको फोटोकपीमा आफैले सक्कल बमोजिम नक्कल ठिक छ भनी लेखी आफूले सही गर्नुपर्नेछ। यसरी गरेकोलाई चाहिँ हामी आफैले प्रमाणित गरेको भन्छौँ। कमा दिएको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान। त्यसैगरी खमा भनेको छ हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति। त्यसैगरी गमा भनेको छ आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद तथा त्रिवीबाट समकक्षता निर्धारण भएको प्रमाणपत्र अर्थात् इक्विभ्यालेन्ट सर्टिफिकेट समेत राख्नुपर्नेछ नेपाल बाहिर अध्ययन गरेका व्यक्तिहरूले। त्यसपछि घमा छ अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीहरूको सन्ततिहरूको लागि अमर अशक्त भएको पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र आवश्यक पर्नेछ। ङमा भनेको छ आदिवासी जनजाति समूहका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति आवश्यक पर्नेछ। त्यसैगरी चमा भनेको छ मधेसी समूहका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति आवश्यक पर्नेछ। त्यसैगरी छमा भनेको छ दलित समूहका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक थान आवश्यक पर्नेछ। त्यसैगरी जमा भनेको छ पिछडिएका क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिसको सकल प्रति पेश गर्नुपर्नेछ। त्यसैगरी 8मा भनेको छ परीक्षा विधि। क प्रारम्भिक शारीरिक परीक्षण हुनेछ, शारीरिक सहिष्णुता परीक्षा, गमा विस्तृत स्वास्थ्य परीक्षण, घमा लिखित परीक्षा, ङमा विशेष स्वास्थ्य परीक्षण र चमा छ अन्तर्वार्ता। यी प्रक्रियाद्वारा परीक्षा गरिनेछ। त्यसपछि पुनश्च भनेको छ कमा हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेद्वारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। खमा छ परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी तर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी समूहतर्फका उम्मेद्वारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। त्यसैगरी गमा भनेको छ बुँदा नम्बर 8 को घमा उल्लेखित लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा चाहिँ लोक सेवा आयोगले सञ्चालन गर्नेछ, अरू सबै परीक्षणहरू चाहिँ सशस्त्र प्रहरी बलबाट हुनेछ। घमा भनेको छ अन्तर्वार्ता परीक्षाको नतिजा प्रकाशन गर्दा निम्नानुसार क्रममा गरिनेछ। अ खुला, आ महिला, त्यसपछि आदिवासी जनजाति, त्यसपछि मधेसी, त्यसपछि दलित, त्यसपछि पिछडिएको क्षेत्र र त्यसपछि अमर अशक्त स प्र क सन्तति। र ङमा दिएको छ नियुक्ति पाएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको आधारभूत तथा अन्य तालिम गर्नुपर्नेछ। त्यसैगरी चमा भनेको छ अन्तर्वार्ता परीक्षाको नतिजा प्रकाशन नहुँदासम्म रिक्त हुन आएका पद समेत यसै विज्ञापनमा समावेश गर्न सकिनेछ। त्यसैले गर्दा यो विज्ञापनमा माग पद सङ्ख्या वृद्धि पनि हुन सक्छ। छमा भनेको छ दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np बाट डाउनलोड गरेर वा फोटोकपी गरेर आवश्यक कागजातहरू राखी तोकिएको स्थानमा बुझाउन सकिनेछ।
जमा भनेको छ दरखास्त फारम पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा नै ल्याउनु पर्नेछ। झमा भनेको छ प्रारम्भिक शारीरिक परीक्षणको बखत आउँदा उम्मेद्वारहरूले अनिवार्य रूपमा दुवै कान देखिने गरी कपाल छोटो काटेको हुनुपर्नेछ, पुरुषको लागि मात्र भनिएको। त्यसपछि यमा भनिएको छ छनौट परीक्षाको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार उम्मेद्वार स्वयं हुनुपर्नेछ। र नोट भनिएको छ उम्मेद्वारहरूले परीक्षाको मिति, स्थान, समय र परीक्षाको नतिजा सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np बाट तथा नेपाल टेलिकमको एसएमएस सेवा मार्फत RCT space दर्ता नम्बर टाइप गरी 1114मा एसएमएस गरी जानकारी लिन सकिनेछ। तर प्राविधिक कारणवश नतिजा बाजिन गएमा आधिकारिक पत्रद्वारा प्रकाशित सूचना नै मान्य हुनेछ भनिएको छ। मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, काठमाडौँ, मिति 2079 साल 4 महिना 13 गते।
साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला।